नेकपाका नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेकपाका सामु मुख्य 6वटा कार्यभार रहेकोले ती पूरा गरेपछि मात्रै समाजवादी बाटो तय गर्न सक्ने बताएका छन्। उनले नेपालले लिने राजनीतिक कार्यदिशा स्पष्ट पार्दा 6वटा कार्यभार सम्पन्न गर्ने गरी कार्यदिशा तय बनाउनु पर्ने जरुरी रहेको औँलाए। उनले लोकतन्त्र, राष्ट्रियता, सुशासन, सामाजिक आर्थिक सुशासन, सांस्कृतिक रूपान्तरण र वैदेशिक सम्बन्धबारे प्रष्ट धारणा तय गर्नुपर्ने बताएका हुन्। लोकतन्त्रका सवालमा खनालले भने, हाम्रो लोकतन्त्रको चरित्र के हो? यो नै अन्तिम हो। यसले हामीलाई सबै अधिकार दियो। यथार्थमा यो लोकतान्त्रिक पुँजीवादी चरित्रको छ। खनालले थपे, हाम्रो अहिलेको निर्वाचन प्रणाली धनीका लागि मात्रै हुन्छ। यही रहे गरिबीले चुनाव लड्न पाउँदैन। त्यसैले लोकतन्त्रलाई परिष्कृत र समुन्नत बनाउने काममा लाग्नुपर्ने हुन्छ। त्यस्तै खनालले राष्ट्रियता सुदृढ बन्न नसकेको भन्दै 21 शताब्दीमा पनि आइपुग्दा पनि नेपालको सिमानामा किटान हुन नसकेको गुनासो गरे। उनले सुस्ता र कालापानीमा विदेशी फौज नहटाएसम्म राष्ट्रियता कमजोर भइरहने भन्दै देशको एकाएक इन्च माटोको हिसाब गर्नुपर्ने औँलाए। सुशासन सिङ्गो राष्ट्रको माग हो। कम्युनिस्ट सरकारको सुशासन दिन सक्नुपर्छ। सेना, प्रहरी, कर्मचारी सबै रूपान्तरण गर्न जरुरी छ। शोषण, दमन र अत्याचार अन्त्य गर्न सुशासन कायम भए मात्रै देश अग्रगतिमा अघि बढाउन सकिन्छ, खनालको भनाइ थियो। उनले सुशासन बहाल गर्ने काम जटिल भए पनि स्थायी सरकार भएकाले राम्रो नीति लिएर अघि बढ्न सक्नुपर्ने बताए। त्यस्तै सामाजिक आर्थिक रूपान्तरणका लागि पनि पार्टीले स्पष्ट धारणा बनाउनु पर्ने खनालले बताए। गरिबी, बेरोजगारी उन्मूलन जरुरी छ, यसलाई अभियानको रूपमा लैजानुपर्छ। साधन स्रोतको उपयोग गरेर मुलुकको विकासका लागि तीव्रता दिएपछि मात्रै सुखी नेपाली समृद्ध नेपाल सम्भव छ, बोलेर मात्र पुग्दैन, खनालले भने। त्यस्तै खनालले नेपाली समाज र विश्वसँगको सम्बन्ध सन्तुलन राख्न सके मात्रै मुलुकले उनीहरूको सहयोग पाउन सकिने पनि बताए। नेता खनालले जनवादी क्रान्तिका कार्यदिशा, नीति र सिद्धान्त तय भएर नै क्रान्ति सम्पन्न भएको भन्दै दुईवटा कम्युनिस्ट पार्टीले खेलेको भूमिकाको आधारमा पार्टी एकता भए पनि अब समाजवादी क्रान्तिका लागि गम्भीर बहस गर्न आवश्यक रहेको र त्यसका लागि राष्ट्रव्यापी रूपमा बहस थाल्नुपर्ने खनालको भनाइ छ। कार्यक्रममा खनालपछि बोलेका नेकपा वरिष्ठ नेता माधव कुमार नेपालले चर्को भाषणमा आफू नलाग्ने समाजवादको यात्रामा अघि बढ्ने क्रममा जनताका पीर मर्काहरूको सम्बोधन गर्न सक्नुपर्ने बताए। उनले पठन संस्कृतिको अभाव भएको भन्दै राम्रो अध्ययन गर्न युवाहरूलाई सुझाव दिए। राजनीतिक वैचारिक कार्यदिशामा बहस जरुरी भएको भन्दै समाजवादकै कारण सोभियत सङ्घ विघटन र चीन सङ्घ सङ्कटको अवस्थामा पुगेको उदाहरण दिए। नेता नेपालले रुस, चीन, लाओस र उत्तर कोरियाले मुलुकको उदाहरण दिए। बोल्ने कम सुन्ने ज्यादा गर्नुहोस्, नेता नेपालले भने। नबिराउनु, नडराउनु, खाएको विष लाग्छ, नखाएको विष कसरी लाग्छ? उनले नेताहरूको आचरणप्रति प्रश्न उठेको भन्दै आचरण र व्यवहारमा समस्या त छैन भनेर प्रश्न गरे। हाम्रो आचरण व्यवहार पारदर्शी छ कि छैन? छलफल, विचार विमर्श हुन्छ कि हुँदैन? अहङ्कार हाबी भयो भने तपाईहरूको पतन हुन सुरु हुन्छ। त्यसकारण कम्युनिस्ट आन्दोलनलाई बचाइराख्ने विषयमा सोच्ने बेला भएको छ, उनले भने।